अलिकति कला भएको मान्छेले केटी पट्याउन सक्यो।
हो।
फेरि हाम्रो एउटा नेपाली के बानी छ भने कसैको पनि चित्त नदुखाउँ भन्ने, यो राम्रो भने कि नराम्रो भन्ने बानी छ। नेपाली साहित्यको विद्यार्थी, साइन्सको विद्यार्थी तपाईँ होइन?
म साइन्सको विद्यार्थी हो, अहिले साहित्य पढिरहेको छु फेरि।
अझै साहित्य पढाउनु भएको छ।
हो, बरु केही सिनेमाहरू छ, त्यो सिनेमाहरूले चाहिँ मलाई एकदमै।
बाबुलाई चिया कस्तो लाग्यो?
हजुरको छोरीको हात मात्रै भए पनि काटेर लिएर जानु पर्ला जस्तो छ।
उसको नाम? उसको नाम त थाहा थिएन मलाई।
आज हामीसँग हुनुहुन्छ एक मान्ठ एक देउताका लेखक। भर्खरै मात्रै यो लोकार्पण भएको पुस्तक हो यो, उहाँको पहिलो पुस्तक पनि हो। हामीसँग हुनुहुन्छ शिवराज शाही। यहाँलाई हाम्रो रिस्नेपको बुक कास्टमा स्वागत छ।
धन्यवाद।
भर्खरै पुस्तक लोकार्पण भयो, विभिन्न प्रकारका प्रतिक्रियाहरू पनि आइरहेका होलान्। म किताब किन र कसरी लेख्न सुरु गर्नुभयो भन्दा पनि अहिलेको पछिल्लो समयको प्रतिक्रियाले चाहिँ कतिको पुलकित बनाइरहेको छ भन्ने प्रश्नबाट सुरुवात गर्न चाहन्छु।
भर्खरै किताब लोकार्पण भयो अस्ति मात्रै, 2-4 दिन पनि भएको छैन।
हजुर
यो बिचमा धेरैजना पाठकले विभिन्न माध्यमबाट प्रतिक्रियाहरू दिइराख्नु भएको छ। त्यसले पुलकित भन्दा पनि त्यसले प्रेरणा थपेको छ लेख्नलाई, अझै राम्रो लेखौँ भन्ने लागिरहेको छ।
हजुर
त्यो यति धेरै त्यो पाठकहरूको नयाँ नयाँ पाठकहरूको रिभ्यू आइरहेको छ कि मेरै उमेरका पाठकहरूको पनि अथवा अग्रज पाठकहरूको पनि त्यसले एकदमै उत्साहित चाहिँ बनाएको छ।
हजुर, Okay, thank you. जस्तो मेरै उमेरका भन्नुभयो, मलाई चाहिँ तपाईँलाई देख्दै गर्दाखेरि एकदमै अस्ति पनि धेरै कुराहरू पनि भएको थियो। हजुरको ठ्याक्कै उमेर भन्न मिल्छ, कति वर्ष हुनुभयो हजुर?
यस्तो हो, मेरै उमेरको अब त्यो नयाँ पुस्ता हो नि त, त्यो जेनजी पुस्ता हो, अनि उमेर मेरो 20 प्लस भनौँ न।
हजुर हजुर, 20 प्लस भन्नु।
हो।
अब चाहिँ कथातिरै अगाडि बढौँ। यति छोटो उमेरमा होइन, छोटो उमेरमा भन्दा मैले ध्रुवचन्द्र गौतमहरूको पनि हेर्दै थिएँ, उहाँहरूको पनि लगभग पहिला कथाहरू आउँदाखेरि 20-21 वर्षकै हुनुहुँदो रहेछ कि होइन, एकदमै यङ अवस्थामा आएको देखिन्छ। लगायत थुप्रै लेखकहरू जो चाहिँ यङ अवस्थामै लेख्नु भएको छ। म आफै नेपाली साहित्यको विद्यार्थी भएको हिसाबले अगाडि बढेँ। जस्तो यो कथा लेखनमै चाहिँ यति सानो उमेरमै कसरी लाग्नुभयो?
मलाई के लाग्छ भने यो यस्तो हो, हामीले अहिले मानक नेपाली साहित्यका मानक मानिरहेका र पढिरहेका अग्रज लेखकहरू, उहाँहरूले पनि आफ्नो लेखनको यात्रा त सानै उमेरमा सुरु गर्नु भएको हो।
हजुर हजुर
खासमा अहिले नेपालमा नयाँ पुस्ता अलिकता साहित्यबाट अलिक टाढा भएको कारणले र थोरै मान्छे मात्रै यहाँ देखेको कारणले चाहिँ त्यस्तो लागेको होला जस्तो मलाई लाग्छ।
हजुर
किनभने मेरो पुस्ताको त थोरैजना मात्रै हुनुहुन्छ, अनि त्यसले पनि अलिकति एकदम सानो उमेरमा आयो कि भन्ने लागेको होला। तर होइन, यो उमेर त जस्तो नयनराज दाईहरूले सुरु गर्ने बेला त यत्रै हुनुहुन्थ्यो नि उहाँहरू पनि।
हजुर, गोल्डन एजै लेखनको लागि होइन भन्नुहुन्छ।
हो हो।
जस्तो साहित्यका त थुप्रै विधाहरू थिए होइन, निबन्धहरू पनि थिए होइन, त्यसपछिबाट उपन्यास त अब आख्यानकै एउटा पाटो भइहाल्यो होइन, बृहत पाटो भइहाल्यो, कविताहरू थिए। जस्तो यो कथामै चाहिँ कसरी लाग्नुभयो?
यस्तो हुन्छ, म कविता पनि लेख्छु, तर केही केही कुरा यस्तो हुन्छन् कि त्यो कविताले मात्रै भन्न पुग्दैन र त्यो कथाले मात्रै भन्न पुग्दैन।
हजुर
त्यो भएर चाहिँ विधा भञ्जन गरिराख्नुपर्छ जस्तो लाग्छ मलाई। म कहिले कविता पनि लेख्छु, विशेष गरी कथा लेख्छु। कथाको माध्यमबाट आफूले भन्न खोजेको कुरा आफ्नो शैलीमा प्रष्टसँग भन्न सकिन्छ जस्तो लाग्ने भएर म चाहिँ कथा लेखिरहेको हुन्छु। अनि यो बिचमा मैले एउटा उपन्यास पनि काम गरेँ, कविता पनि लेखिरहेकै छु।
हजुर, उपन्यासमा काम गर्ने भनेको अरूको उपन्यास हो कि आफ्नै पनि उपन्यास ड्राफ्टमै?
होइन, आफ्नै ड्राफ्टमा काम गरेँ, अरूको त किन गर्नु र।
ए, ड्राफ्टमा काम गर्नु, ए ठिक छ। जस्तो तपाईँको हुर्काई डडेलधुरा, सरी जाजरकोट माथि, सरी, त्यहाँ हुर्किरहँदाखेरि त्यहाँ त जस्तो कि हामीलाई के अहिले भन्न चलन छ भनेदेखि विशेष गरी चाहिँ सानैदेखि पढेको मान्छेहरूले चाहिँ लेख्न सक्छ, अब लेख्न सक्छ भनिन्छ कि जाजरकोट त अब हामीले देख्दा पनि दुर्गमै हो नि त नेपालको।
होइन, जाजर। हजुर।
त्यो बेला जस्तो तपाईँको हुर्किँदै गर्दा जुन स्कुलिङ छ तपाईँको, त्यो स्कुल बेलाको लाइब्रेरीमा कतिको पढ्ने मौका पाउनुभयो कि कसरी चाहिँ त्यो अब यस्तो हुन्छ कथा अथवा यसरी लेखिन्छ भन्ने कुरा चाहिँ कसरी ज्ञान भयो हजुरलाई?
यस्तो हो, यो कथा यसरी लेखिन्छ भन्ने कुरा त धेरै पछि जाजरकोटबाट बाहिर अन्य ठाउँमा गइसकेपछि नै कथाको बारेमा थाहा भएको हो।
हजुर
तर साहित्यसँग हामी एकदम नजिक छौँ। हाम्रो लोकगीतहरू, लोककथाहरू त्यो एकदम धेरै त्यो वेगमा प्रचलित छ, अनि त्यो पनि एउटा साहित्यको महत्त्वपूर्ण पार्ट हो।
मेरो बेस चाहिँ लोकगीतहरू हो, त्यहाँको ठाडी भाकाहरू हो, त्यो आमा हजुरआमाले सुनाउने लोककथाहरू हो। मेरो मानसपटलमा बच्चै बेलामा त्यो कुराहरू सबै बसेको रहेछ। अनि अहिले आएर अब कथाको टेक्निकल ज्ञान भइसकेपछि बल्ल कथा आउन थालेको।
यो कथा हजुरले एक मान्ठ एक देउता चाहिँ बाह्रखरी, यही ठ्याक्कै यही शीर्षक यही कविता कथा हो नि होइन, जुन चाहिँ बाह्रखरीमा प्रथम भयो होइन?
हो।
प्रथम भयो। त्यो कति वर्ष अगाडिको कुरा हो?
यो कथा 2081 सालमा बाह्रखरी कथा प्रतियोगितामा प्रथम भएको हो।
हजुर।
यो कथा लेखेको मैले झन्डै अहिले एक वर्ष बढी भइसक्यो।
एक वर्ष बढी भइसक्यो। त्यो बाह्रखरी कथामा प्रथम हजुरको जुन कथा प्रतियोगितामा कथा प्रथम भइसके पछाडि चाहिँ अब म चाहिँ एउटा सङ्ग्रह नै निकाल्छु भनेर त्यसपछि चाहिँ ज्ञान अब त्यो अवगत भयो कि त्योभन्दा अगाडि एक लेखक चाहिँ हुन्छु भन्ने थियो?
होइन, त्योभन्दा अगाडि लगभग 2 वर्ष अगाडि त्यो बेला मैले एउटा सङ्ग्रह तयार पारेर केही कथाहरू यसमा छन्, त्यो सङ्ग्रह पारेर मैले त्यो बेला नै बुकिलमा एप्रोच गरेको थिएँ। त्यो बेलादेखि हाम्रो कुरा भइराखेको थियो। अनि बिचमा कथाहरू काम गर्दै त्यसपछि केही प्रतियोगिताहरू मैले भाग लिएँ, जस्तै बाह्रखरी, चक्रपाणी प्रतियोगिताहरू पनि भाग लिइसकेपछि त्यहाँ राम्रो भयो, प्रथम भयो कथाहरू। त्यो बिचमा त्यो समयमा पनि हामी काम गरिराखेकै थियौँ। अनि त्योभन्दा पहिल्यै सुरु भएको, तर बिचमा फेरि अलिकति कथा त्यो प्रतियोगिता भइसकेपछि अनि अलिक मलाई चाहिँ म अलिक अन्तर्मुखी स्वभावको छु, लुक्न भाग्न मन लागिरहेको थियो खासमा, त्यो निकाल्दिनँ कि भनेर मैले भनिराखेको थिएँ, तर पछि फाइनली निकाल्ने कुरा भयो अनि त्यो आयो त्यसरी।
ए धन्यवाद। जस्तो टेक्निकल कुरा चाहिँ जस्तो हजुर अरूलाई पनि यो कुरा चाहिँ थाहा हुनसक्छ अथवा अरूलाई पनि लाभदायक हुनसक्छ यो कुरा विशेष गरी। जस्तो हजुर त साहित्यको विद्यार्थी होइन, नेपाली साहित्यको विद्यार्थी?
म साइन्सको विद्यार्थी हो।
साइन्सको विद्यार्थी तपाईँ होइन?
अहिले साहित्य पढिरहेको छु फेरि।
अहिले साहित्य पढाउनु भएको छ। त्यो बिचमा टेक्निकल नलेज चाहिँ कसरी गेन गर्नुभयो? जस्तो कथाको टेक्निकल कुराहरू त हुन्छ नि त।
हो, यस्तो हुन्छ, कथा, भावना, विचार, अभिव्यक्ति सबै हामीभित्रै हुन्छ।
हजुर।
त्यो कुरालाई कसरी भन्ने शैली मात्रै हामीले खोज्ने हो। त्यसको लागि त हामीले अध्ययन नै एउटा महत्त्वपूर्ण पार्ट हो। पढ्नु बाहेक अरू उपाय छैन भन्छु म त। पढ्नु अनि पात्रहरूलाई अनुभूत गर्नु, उनीहरूको जीवनशैली, उनीहरूले बाँचिरहेको परिवेश, त्यो कुरा बुझ्नु आवश्यक छ। टेक्निकल ज्ञान चाहिँ हामीलाई कहाँनिर आवश्यक हुन्छ भने जब हाम्रो भावनात्मक रूपमा, हाम्रो वैचारिक रूपमा हामी अलिकति बलियो हुन्छौँ नि, त्यसपछि आफ्नो कुरा सही ढङ्गले भन्नलाई टेक्निकल ज्ञान हामीलाई चाहिने हो। त्यसको लागि अध्ययन जरुरी छ।
अध्ययन नै जरुरी छ है। जस्तो अहिलेसम्म यति धेरै पक्कै तपाईँले भने जस्तो नपढिकन त पक्कै पनि लेख्न सकिएन होइन, यति एउटा कथा आइसक्दाखेरि यति धेरै पढिसक्यो पनि। जस्तो यो कुनै एउटा यस्तो कथा, यो कथा त्यो कथा पढिसके अथवा कुनै किताब पढिसकेपछि म पनि यस्तै लेख्छु र अनि म पनि लेखक बन्छु भन्ने भूत चढाउने कुनै कथा सङ्ग्रहहरू, कुनै अथवा उपन्यासहरू?
त्यस्तो विशेष गरी मलाई चाहिँ छैन, किनभने मेरो लेखनको सुरुवात नै यसरी भएको हो कि त्यो पहिला पहिला अनि केही वर्ष पहिला एकदम धेरै पढ्ने, कथाहरू पढ्ने, उपन्यासहरू पढ्ने, अनि साथी सर्कलमा बसेर कुराकानी गर्दा जहिले पनि म चाहिँ अलिकति कुण्ठा नै पोखिरहेको हुन्थेँ, यो चित्त बुझेन, त्यो चित्त बुझेन, त्यो भएन भनिरहेको हुन्थेँ। त्यसैमा साथीहरूले चाहिँ मलाई के भनेको हो भने त आफै लेख्न त भनेपछि अनि बल्ल लेख्न थालेको हो खासमा। त्यही भएर मेरो एक्ज्याक्ट यो मान्छे मलाई एकदमै मनपर्छ, यो कथाकार एकदम मनपर्छ, यो कथा एकदम इन्सपायर भएँ भन्ने खालको कथाहरू छैन। बरु केही सिनेमाहरू छ, त्यो सिनेमाहरूले चाहिँ मलाई एकदमै आफ्नो कुराहरू भन्नलाई, कथा लेख्नलाई एकदम इन्सपायर गरेको सिनेमाहरू चाहिँ छ।
नाम भन्नुहुन्छ?
विश्व साहित्यका र नेपाली साहित्यका केही उपन्यासहरू, के के कथाहरू बाहेक बढी चाहिँ मलाई एकदम इन्सपायर गरेको सिनेमाहरू नै हो। त्यसमा नेपाली सिनेमाहरू पनि छन् दुई चारवटा, जस्तो कालो पोथीहरू, होइन, त्यस्तै त्यस्तै केही सिनेमाहरू छन्, त्यो एकदमै मलाई मनपर्ने सिनेमाहरू हुन्।
हजुर,
ती सिनेमाहरूले चाहिँ आफ्नो कथा चाहिँ जसरी भए पनि भन्नुपर्छ, जुन माध्यमबाट भयो भने आफ्नो कथा भन्नुपर्छ भन्ने कुरा चाहिँ एकदमै गहिरो प्रभाव छोडेको भनौँ न।
हुनुपर्छ, हस्, धन्यवाद। जस्तो लेखकहरू चाहिँ जस्तो नेपाली लेखकहरू मात्र नभएर इन्टरनेसनल राइटरहरूको हकमा पनि पहिलो किताब चाहिँ अस्ति लोकार्पणको बेला पनि कुरा हो, पहिलो किताब चाहिँ धेरै लेखकहरूले आफ्नै अनुभव लेख्छन्, होइन, त्योभन्दा बाहिर चाहिँ गएर लेख्न खोज्यो भने पनि कहिलेकाहीँ चाहिँ राइटर चाहिँ कहिलेकाहीँ यतिकै लड्न पनि सक्छ भन्छन् नि होइन। जस्तै तपाईँ आफ्नो अनुभवभन्दा आफ्नो अनुभव नै यस्तो कुरा हो जुन चाहिँ फर्स्ट राइटरले एकदमै मजाले तपाईँको चाहिँ त्यसलाई चाहिँ बगाउन सक्छ कथामा भनिन्छ। यसमा आफ्नो कथाहरू कति छ अनि समाजको कथा कति छ?
यस्तो हो, यो हो त नि, पहिलो किताबमा लेखकहरू आफ्नो अनुभव लेख्ने हो धेरैजनाले, त्यो किनभने त्यो लेखनको सहजताले पनि होला। मेरो चाहिँ कस्तो छ भने यसमा भएको अधिकांश प्रमुख प्रमुख कथाहरू त्यो मेरो कथा होइन, त्यो समाजमै भएको अरूको कथा हो। मेरो कथा थोरै थोरै मात्र छ, अलिअलि मात्रै छ, कतै कतै त्यो पनि एउटा सानो पात्रको रूपमा अथवा उनीहरूको एउटा सानो विचारको रूपमा त्यो आएको होला। नत्र त नितान्त यो समाजको कथा हो, मेरो कथा यसलाई भन्न मिल्दैन। मेरो कथा त आउनै बाँकी छ।
हो, अर्को बुकमा पक्कै हामी भेट्नेछौँ होइन।
हो, अर्को बुकमा अब आउला भविष्यमा, त्यो बेला पनि अहिले भएको छैन। अहिले आफ्नो कथा त लेख्न सकिहालिन्छ, त्यो मलाई विश्वास पनि छ। अहिले अब समयमा समाजको कथाहरूको अर्को कथाहरूमा अलिकति काम गरौँ न भन्ने लागेर पनि हो।
जस्तो मैले पछिल्लो समयमा कथाहरू पढ्दै गर्दा निकैवटा त हाम्रै रिडस्नेपको युट्युब च्यानलमै पनि अडियो बुकहरू छन् होइन, हालिसकेको छ। अनि त्यसमा तपाईँको केही कथाहरू त्यहाँ पढ्दै जाँदै एक मान्ठ एक देउता भयो होइन, अनि त्योभित्रको अर्को फोटोवाला सन्तानको फोटो होइन, अनि त्यसमा अझै मलाई केही बन्नु छ।
सन्तानको फोटो।
त्योभन्दा पछाडि फेरि अर्को हाम्रो एउटा सन्दर्भ भएको कथा पनि छ, त्योमा चाहिँ डक्टर तपाईँको ह्युमन डक्टरकोमा गएर त्यो उसको औषधि मागेको के अरे कुकुरको औषधि, कुकुर बिरामी भएको कुराहरू जुन टुल्के बिरामी भएको कुराहरू यसरी टुल्के नि होइन आएको छ।
हो।
अनि त्यो कथाहरू पढ्दै गर्दाखेरि चाहिँ एकदमै मजा आयो कि। जस्तो पछिल्लो समय पढेको कथाहरू चाहिँ मलाई ऐना चाहिँ एकदमै धेरै मन परेको होइन, अरू धेरै आए होइन, त्योभन्दा अगाडिका त मैले भनिहालेँ एक दुईवटा मदन पुरस्कार जितेकै कथा सङ्ग्रहहरू हाम्रो उसमा पनि छन् होइन, अगाडि नयाँ सडकको गीतहरू होइन अगाडि छन्, अनि त्यो धेरै गरेँ।
हो।
तर तपाईँले जुन तरिकाले यसरी यो लेख्नुभयो यो चाहिँ एकदमै एउटा चाहिँ त्यो रिडिङको पार्ट एकदमै धेरै स्ट्रङ देखिन्छ कि होइन, किनभने तपाईँको त दुई तिनवटा कथाहरू चाहिँ नयाँ लेखकले लेखे जस्तै लागेन कि मलाई चाहिँ गर्दाखेरि चाहिँ। तपाईँले जस्तो यसरी पछि समय चाहिँ अघि पनि भन्नुभयो, भन्न त मलाई मन परेको चाहिँ ठ्याक्कै यही हो कथा भन्ने चाहिँ छैन भन्नुभयो, अहिलेसम्म मन परेको कथा सङ्ग्रह तिनवटाको नाम लिनु पऱ्यो भने?
तिनटाको नाम लिनु पऱ्यो भने मलाई एकदमै सहज पर्छ होला। दुइटासम्म जस्तो मलाई एउटा मन परेको रिसेन्टली मैले अस्ति भर्खरै पढेको थिएँ, हाम्रो इन्द्रबहादुर राईको कथा सङ्ग्रह छ विपना कतिपय भन्ने, त्यो मन पऱ्यो।
विपना कतिपय हजुर
र त्योभन्दा अलिक पहिला मलाई मन परेको भनेको गुरुप्रसाद मैनालीको नासो कथा सङ्ग्रह नै हो।
नासो कथा सङ्ग्रह मन पऱ्यो।
त्यसबाहेक अरू मलाई ठ्याक्कै रिसेन्टली भन्नुपर्दा अब अलिक गाह्रो पर्छ।
हस्, धन्यवाद। जस्तो मैले यहाँनिर तपाईँले के के आफ्नो कथा पनि छन् भन्नुभयो, मैले पढ्दै गर्दा चाहिँ कथाहरू कुनै चाहिँ त्यो प्रथम पुरुषमा लेखिएका पनि छन्, कुनै चाहिँ तृतीय पुरुषमा लेखिएका पनि छन् कि आफ्नो कथालाई चाहिँ तृतीय पुरुषमा लेख्न सहज कि अरूको कथालाई चाहिँ प्रथम पुरुषमा लेख्न सहज?
लेखनका दृष्टिकोणले दुइटै गाह्रो हो, तर आफ्नो कथालाई लेख्न अलि सहज हो, किनभने त्यो आफूले देखेको भोगेको नितान्त आफ्नो कुरालाई तृतीय पुरुषभन्दा पनि गाह्रो हुँदैन, प्रथम पुरुषभन्दा पनि गाह्रो हुँदैन। र अर्को कथा भन्नु पऱ्यो भने उसको सामाजिक परिवेश बुझ्नु पऱ्यो, उसको मनोविज्ञान बुझ्नु पऱ्यो। त्यसले अलिकति गाह्रो पनि नभनौँ, त्यो प्रक्रिया आफ्नो सुन्दर प्रक्रिया हुन्छ। त्यो अलिक सिरियस भएर लाग्नुपर्ने काम चाहिँ हो।
सिरियस जस्तो अझै तृतीय पुरुषको हकमा होइन, जस्तो तपाईँलाई आफूलाई कथा चाहिँ प्रथम पुरुषमा कि तृतीय पुरुषमा लेखेको बढी मनपर्छ पढ्दै गर्दा चाहिँ?
हो। मलाई चाहिँ कस्तो छ भने त्यो कथाको अब थिम अनुसार, कथाको सारांश अनुसार चाहिँ म पहिला सोध्छु, यो कथा के हो, यो कथा किन लेख्ने भन्ने कुरा सबै कुरा बुझिसकेपछि बल्ल म त्यो निक्लो गर्ने हो, कुन पुरुषमा कुन भाषामा लेख्ने भनेर।
हजुर,
मलाई चाहिँ प्रथम पुरुषमा लेख्दा पनि रमाइलो लाग्छ, तर अलिकति अध्ययन गरेर, अलिकति खोजेर अनि अलिकति बुझेर लेख्ने तृतीय पुरुषमा मजा लाग्छ। फेरि
आफूले पढ्दा चाहिँ?
आफूले पढ्दा यदि त्यो सामाजिक कथा हो, यदि त्यो समाजको मातृ सङ्घर्षको कथा हो, बाल मनोविज्ञानको कथा हो भने तृतीय पुरुषको कथा एकदम मनपर्छ। यदि त्यो प्रेमको कथा हो भने चाहिँ फेरि प्रथम पुरुषको कथा एकदम मनपर्छ।
ओके, जस्तो बिचमा चाहिँ निकैवटा प्रेम कथाहरू पनि हाल्नु भएछ होइन, त्यहाँ पढ्दै गर्दाखेरि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट प्रेम कथाहरू चाहिँ रहेछन्।
छन्। हो,
त्यो प्रेम कथाहरू चाहिँ त्यो मैले त्यहाँनिर पढिरहँदा कतिपय त्यो मध्ये कुनै एउटा तपाईँको प्रेम हो कि कुनै पनि होइन?
यस्तो हो, त्यो मध्ये कुनै पनि मेरो प्रेम कथा होइन, तर मैले देखेका मान्छेहरूको प्रेम कथा हो। त्यो भनेको एकदम नजिकका मान्छेहरू, मेरो साथीहरू होला, उनीहरूको कथा हो त्यो खासमा। अब त्यो नितान्त मेरो प्रेम कथा हो भनेर भन्न सक्ने कन्डिसन छैन नि, म त भर्खर भर्खर प्रेममा छु भन्ने जस्तो भइरहेको छ अहिले।
एकदम ठिक छ। मैले त्यो पढेँ त्यहाँ ऊहरू पनि होइन, कुनै कुनै अलिक बढी नै छ, अलिक बढी नै छ।
अलिक बढी नै छ नि।
ठिक छ, त्यो कुरा हामीले पाठकहरूलाई नै जिम्मा दियौँ होइन। त्यहाँ विभिन्न प्रकार सामाजिक कथाहरू पनि छन्, सामाजिक कथा, सामाजिक समाजभित्र पनि प्रेम हुन्छ, अनि त्यो प्रेम तपाईँहरूले नै आफैले मूल्याङ्कन गर्नुहोला, सामाजिक कथा अथवा प्रेम कथा कुन अब्बल भए शिवराज शाहीका भनेर।
त्यो फेरि कस्तो लाग्छ भने त्यो प्रेम कथासँग प्रेम मात्रै भइदिएको भए त्यो अलिक खल्लो हुन्थ्यो होला। त्योसँग समाज छ, त्यही प्रेमसँग त्यही प्रेम कथामा आमाको कथा आइरहेको हुन्छ होइन। अनि त्यो प्रेम कथा चाहिँ बाल मनोविज्ञान पनि हो क्या फेरि। त्यो भएर त्यहाँ विशुद्ध प्रेम कथा भनिहाल्न पनि मिल्दैन, त्यो बाल मनोविज्ञान बाल प्रेम कथा भनौँ न, त्यस्तो खालको प्रेम कथा चाहिँ हो।
जस्तो मैले चाहिँ एउटा मलाई चाहिँ के भएको मजा लाग्थ्यो भने मैले त्यो पढ्दै गर्दाखेरि चाहिँ जसरी त्यो अगाडि सामाजिक कथाहरू छन् अगाडिपट्टि, त्यहाँनिर चाहिँ तपाईँको त्यहाँको एउटा टिपिकल जुन त्यो एउटा बोल्ने शैली छ होइन, त्यहाँ आएको छ, त्यहाँको एउटा भाषिका आएको छ होइन। अनि त्यो आउँदै गर्दाखेरि चाहिँ त्यो प्रेममा पनि तपाईँले त्यो एउटा संवाद हुन्छ नि जुन स्त्रीसँगको संवादमा पनि त्यो अलिक कम पाएँ कि मैले, जस्तो कि त्यही प्रकारको पाएको कति मजा हुन्थ्यो भन्ने लागेको छ कि मलाई चाहिँ आफूलाई पर्सनली चाहिँ। जस्तो तपाईँले मैले भने नि, जस्तो एउटा त तपाईँलाई मैले वाक्य सोधिरहेको थिएँ, कति नबुझेको कुराहरू पनि छ क्या मैले भाषाको कारणले गर्दाखेरि होइन। तर त्यही कुरा चाहिँ त्यो प्रेमीसँगको संवादमा चाहिँ किन त्यो खालको भाषा चाहिँ आउन सकेन?
यस्तो हो, तपाईँले बुकी फुलको कुरा गर्नुभएको,
बुकी फुल लगायत अरू अरू
त्यसमा पनि छ र त्योभन्दा अघिल्लो कथामा नि छ। मलाई के लाग्छ भने त्यो हाम्रो समाजमा प्रेम एकदमै धेरै अभिव्यक्त गरिने विषय पनि विषय नै होइन क्या खासमा। हाम्रो कस्तो भने मनमा नै प्रेम हुन्छ क्या त्यहाँनिर, थोरै मात्र अभिव्यक्त गरिने हो।
हजुर
अनि त्यो प्रेमको भाषा नै मैले देखेको प्रेमको भाषा नै मौनता छ क्या हाम्रो समाजमा।
हजुर।
एकदमै भनिहाल्ने, देखाइहाल्ने होइन, हुरुक्कै भइहाल्ने खालको प्रेम त हुँदैन। अनि अझ थोरै संवाद हुन्छ, जति कथामा छ त्योभन्दा कमै संवाद हुन्छ। हाम्रो त त्यो समाजको त्यो परिवेशमा त्यो बेला त बिहे हुन्छ नि मान्छेको, बिहे गर्ने बेला पनि धेरै बेहुला बेहुली खास धेरै बोलेकै छैन क्या।
माघे बिहा एक छ होइन।
माघी बिहेमा नि, त्यसपछि अनि प्रेम विवाहमा पनि राति कतै कतै दोहोरी गाउन अथवा खेल खेल्न गयो, त्यहाँ कोहीसँग प्रेम बस्यो, त्यो फेरि नजरको एकदम हेर्दा हेर्दै प्रेम बस्ने हो क्या।
हजुर।
अनि त्यो प्रेम बसेपछि उनीहरू त्यही राति बिहे गर्न तयार हुन्छ होइन, तर उनीहरू एकदमै त्यो संवाद भएकै हुँदैन खासमा। त्यो प्रेम एकदम मौनता मनमा नै हुन्छ नि, त्यो एकदम स्पर्शबाट महसुसबाट हुने खालको प्रेम हो क्या। त्यो भएर अनि पात्रहरूले एकदम कम बोलेको ठिक छ मलाई चाहिँ लाग्छ।
जस्तो तपाईँले भन्नुभयो त्यस्तो प्रेम जुन नजरको प्रेम हुन्छ, नजरको प्रेम अनि एक दिन रातभरि अहिले पनि हुन्छ तपाईँहरूको त रातभरि त्यसपछिबाट दोहोरी गाउँदा गाउँदै भोलिपल्ट बिहे गर्ने अझै पनि हुन्छ?
अब अहिले अलि अब यस्तो भयो, अहिले बिस्तारै सहरीकरण हुँदै जाँदाखेरि अब अहिले हाम्रो युवा पुस्ता जो रातभर दोहोरी खेल्ने रमाइलो गर्ने एउटा होइन, त्यो संस्कृति धानेको पुस्ता चाहिँ अहिले खासमा गाउँमा छैन। अनि त्यो कारणले अहिले अलिक कम भएको होला, अलि कम भएकै धेरै कम भएको होला। अहिले अब अलिक फरक स्वरूपमा त्यो आएको होला, त्यो अहिले अलिअलि होला त्यसो एकदम धेरै पहिला। तर हाम्रो जति बेला हामी बच्चा थियौँ त्यो बेला चाहिँ त्यो व्यापक नै हुने हो। त्यो एकदमै कुनै केही विशेष अवसर भयो भने केही चाडपर्वमा राति राति मसँग कसै कतै बसेर आनन्दले।
अलिकति कला भएको मान्छेले केटी पट्याउन सक्यो।
हो।
अनौपचारिक संवादमा जस्तो
होइन, उनीहरूले चाहिँ त्यो आफ्नो भावनाहरू चाहिँ गीत मार्फत व्यक्त गर्ने हो नि त। त्यो कला भएकै मान्छे हो कि फेरि त्यसले व्यक्त गर्न सक्यो।
जस्तो मलाई चाहिँ तपाईँको त्यहाँबाट त्यो टुल्के हजुर होइन, त्यो पढिरहँदाखेरि चाहिँ तपाईँले त्यहाँ जब उसको त्यो एउटा विधुई हुनुहुन्छ होइन, अनि उहाँको सहारा एउटा कुकुर मात्रै छ जो चाहिँ, अनि त्यो कुकुर पनि अचानक बिरामी पर्छ, अनि बिरामी परेपछि फेरि कथा सबै भन्यो भनेदेखि फेरि पाठकले नपढ्नु होला, फेरि थोरै मात्रै भन्नु होइन।
हजुर। ओके।
अनि त्यो भन्दै गर्दा जब त्यो डक्टरकोमा जुन जानुभयो होइन तपाईँ, उहाँ चाहिँ अब मेरो कुकुर यस्तो यस्तो भयो होइन, टुल्केलाई चाहिँ यसरी तपाईँले चाहिँ उपचार गर्ने औषधि ओक्तो ओक्तो तपाईँहरू ओक्तो भन्नुहुँदो रहेछ कि ओक्तो मुलो भन्नुहुन्छ होइन तपाईँहरू।
हो, ओक्तो मुलो भन्छ है हाम्रोमा चाहिँ।
अनि भन्दाखेरि चाहिँ मलाई के लाग्यो भने कहिलेकाहीँ जस्तो कुनै ठाउँमा चाहिँ हामी यो ठाउँका मान्छे निरक्षर छन् अथवा यो ठाउँका मान्छेहरूसँग चाहिँ लिट्रेसी छैन अथवा यति पर्सेन्ट चाहिँ निरक्षर मान्छेहरू छन् भन्नका लागि चाहिँ कथाले पनि सक्दो रहेछ भन्ने मलाई एकदमै सशक्त त्यहाँ फिल भएको थियो कि मैले त्यहाँ हाइलाइट पनि गरेको छु। जस्तो कि कोही मान्छे जब उसको आफ्नो कुकुर बिरामी परेको छ तर तपाईँ ह्युमन डक्टर कहाँ जान्छ भनेपछि त त्यो त निरक्षरता नै हो नि, हो कि होइन भनौँ न, के के हो त्यो?
यस्तो हो, त्यो मलाई चाहिँ कस्तो लाग्छ भने त्यो समाजको त्यो पात्रको निरक्षरता भन्दा पनि त्यो मान्छे त गइ नै सक्यो त्यहाँनिर। अब उसले बुझेको डक्टर सायद त्यसले बुझेको के हो भने सबै त्यसले डक्टरले सबैलाई हेर्छ होला भन्ने बुझेको हो। तर त्यहाँनिर डक्टरको जुन संवाद छ नि, डक्टर त त्यो भेगभन्दा बाहिरबाट गएको हो नि त। अनि उसले चाहिँ कसरी त्यो मान्छेलाई रेस्पोन्स गर्यो भन्ने कुरा एकदम त्यसले ठुलो अर्थ राख्छ क्या खासमा। अनि त्यो राज्यसँग उनीहरू कति नजिक छन् कति टाढा छन् भन्ने कुरा एकदमै त्यसले देखाउँछ नजिक त्यहाँबाट। कुनै पनि भेगको मान्छेलाई अब निरक्षरता भन्नुभन्दा अब त्यो कसरी भन्ने, अब जस्तो केही कुनै कुनै पात्रले अन्तिममा गएर बुझ्छन् नि त यो कुरा हो भनेर। जस्तो मेन मुख्य कथाकै पात्रहरू भयो, उसको त्यो विचार, उसको चेतना, अब त्यसलाई निरक्षर भन्न पनि मिल्दैन फेरि खासमा। त्यो उनीहरूले टेक्निकल ज्ञान नभएको होला क्या।
टेक्निकल ज्ञान नभएको कुरा। त्यहाँ चाहिँ मैले त्यो कथामा जस्तो अर्को कुरा पनि गरेँ कि जस्तो जसरी सुरुमा त्यहाँको पाले झर्क्यो, उनी चाहिँ त्यो होइन एउटा चाहिँ उस्तो मुलो लिन जाँदाखेरि त्यहाँनिर होइन यसको कुकुर मेरो बिरामी भयो, टुल्के बिरामी भयो भनेर जाँदै गर्दा र त्यसपछिबाट पाले बिस्तारै जसरी डक्टर संवाद गर्यो। अनि मैले चाहिँ फेरि पनि त्यहाँको मेरो बुझाइ गलत हुनसक्छ, मैले के बुझेँ भनेदेखि जो पाले छ होइन अब डक्टरको हिसाबमा स्वभावैले उसँग ज्ञानको कमी होला होइन, तर अनि त्यसपछिबाट फेरि डक्टर जोसँग उसँग एजुकेसन पनि छ, सिप पनि छ, ऊ चाहिँ उसले जसरी रेस्पोन्स गर्यो अनि त्यसले चाहिँ ज्ञानले चाहिँ मान्छेलाई चाहिँ होइन अरूसँग व्यवहार कसरी गर्ने भन्ने कुरा पनि निर्धारण गर्दो रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ कि। हुन त कथा र कविताको बुझाइ आफू पनि हुन्छ कि, जस्तो तपाईँले पनि अनुभव गर्नुभयो होला, तलदेखि पढ्दै आउँदाखेरि कतिपय कविताका एउटा टिचरले छुट्टै तरिकाले चाहिँ बुझ्नुभयो, छुट्टै तरिकाले हामीले बुझाउन खोज्नुभयो थियौँ होइन, अर्कोले बुझाउन खोज्नुभयो होला, त्यो पनि मैले बुझेँ होला जस्तो लाग्यो त्यो गर्दाखेरि चाहिँ। तर त्यो गजब छ जे छ होइन तपाईँको त्यो गजब छ। त्यसपछि अर्को प्रश्न चाहिँ तपाईँलाई त्यहाँ अर्को कथामा मलाई पहिलादेखि नै मान्छेले त कहिले पनि कुनै पनि कुरा नबिर्सिनु पर्ने पो रहेछ, मेरो बुवा मम्मीको सायदै मैले अहिलेसम्म नबिर्सेको भए चाहिँ बुवा मम्मीको मलाई याद आइरहन्थ्यो होला, बुवा मम्मी सम्झिरहन्थ्यो होला भन्नुभएको छ कि एकजना त्यहाँनिर पात्रले। मान्छेको त बिर्सने भने राम्रो होइन र?
यस्तो हो, हामीलाई जीवनमा मेरो पहिलो अनुभव, मैले पहिलोचोटि मेरो पहिलो सम्झना के हो भन्दाखेरि त्यो हामीलाई याद त्यहाँबाट याद होला, तर त्योभन्दा पहिला पनि हामीलाई कुनै कुनै क्षण सम्झिन मन लागेको हुन्छ क्या। मलाई चाहिँ कहिलेकाहीँ म आफै जिस्केर बोलिरहेको हुन्छु, अनि मम्मीको आमाको गर्भमा हुँदाखेरि चाहिँ मलाई कस्तो महसुस भयो होला, त्यो महसुस गर्न पाएको के हुन्थ्यो होला सोच्थेँ। बिर्सने बानी पनि राम्रो हो, सम्झने बानी पनि राम्रो हो, तर त्यो हामीले कुन विषयमा त्यो सम्झिरहेको छ, कुन कुरा बिर्सने भन्ने कुरा त्यो हामीले सोच्नुपर्ने कुरा हो।
जीवनमा यादहरूको सन्दर्भमा चाहिँ मलाई के लाग्छ भने जस्तो मैले अहिले म जुन उमेर समूहमा छु अनि मैले त्यो बच्चादेखिको कुराहरू जति त्यहाँ जस्तो कि कुनै खुसीका कुराहरू होलान्, कुनै रोदनका कुराहरू होलान् होइन, सबै सायदै मैले चाहिँ सम्झिँदै आएको भएदेखि चाहिँ आज खुसी त हाँसोको कुरा त सम्झिँदा मजै लाग्थ्यो होला, तर दुःख जहाँ जहाँ भोगेँ ती सबै कुरा अहिलेसम्म सम्झेको हुन्थ्यो भने त फेरि पनि विगत सम्झेर पछुताइन्थ्यो कि जिन्दगीमा जस्तो लाग्छ।
त्यस्तो लाग्दैन मलाई। कस्तो हो भने मानव जातिको वास्तविक सम्पत्ति भनेको याद हो र मानव जातिको वास्तविक क्षमता भनेको कल्पना शक्ति हो क्या। त्यो कुरा अहिले सम्झिँदा हामीलाई त्यहाँबाट केही कुरा सिक्ने कुरा पनि हुन्छ होला नि त होइन। त्यो हाम्रो अतीत हो, अतीत भनेको हाम्रो सम्पत्ति जस्तो पनि हो। लेखकहरू अझ बढी अतीतमा रमाउने प्राणी हो। तपाईँको प्रश्न के थियो?
त्यही थियो, म चाहिँ भन्दै थिएँ मलाई के लाग्छ भने चाहिँ बिर्सनु पनि कतिपय अवस्थामा राम्रो हुन्छ जीवनका लागि भन्दै थिएँ म।
हो, कतिपय जीवनका मोडहरू बिर्सनु पनि राम्रो हो, तर यस्तो हो कहिलेकाहीँ सम्झेर त्यो कुरालाई पगेल्दै अथवा त्यो कुरालाई निहाल्दै आफ्नो अगाडिको यात्रा बढाउनु चाहिँ राम्रो हो। हामीले बिर्सन चाहेर पनि बिर्सेको हुँदैन खास वास्तवमा भन्ने हो नि, बिर्सेको जस्तो गरेको मात्रै हुन्छ नि त होइन। त्यो घटना, त्यो क्षण हाम्रो मनमा मस्तिष्कमा कतै न कतै सानो सानो केही न केही त्यो रूपमा बसिराखेकै हुन्छ, हामीले बिर्सिसकेका चाहिँ हुँदैन, बिर्सेको जस्तो गर्ने मात्रै हो।
हस्, धन्यवाद। अब म फेरि यतै नेपाली साहित्यतिरै फर्केँ।
हजुर।
नेपाली साहित्य पढिरहँदाखेरि यति धेरै कथाहरू, कथा, उपन्यासहरू, कविताहरू पढिरहँदाखेरि चाहिँ के कुराको कमी देख्नुहुन्छ? अन्तर्राष्ट्रिय साहित्य नेपाली साहित्य पढ्दाखेरि यो कुराको चाहिँ कमी छ भन्ने के लाग्छ?
यस्तो हो, सुरुमा चाहिँ मलाई चाहिँ मेरो व्यक्तिगत अनुभव के भने पहिला पहिला सुरुमा भर्खर पढ्न थालेको बेला एउटा एकदमै मैले खत्रै पढेँ भन्ने एउटा त्यो हुन्छ नि त होइन, सबैमा त्यो दम्ब भनौँ, पढेपछि दम्ब हुने क्या, कस्तो अचम्म लाग्दो होला, त्यो हुन्छ। त्यो बेला चाहिँ म लगायत मलाई चाहिँ मेरो केही साथीहरूले नेपाली साहित्य पढेर कामै छैन नि, नेपाली साहित्यमा धेरै काम भएकै छैन, तिमी वर्ल्ड लिटरेचर पढ, विश्व साहित्य पढ होइन, त्यस्तो कुराहरू गर्थ्यो। मलाई पनि ए हो कि जस्तो लाग्थ्यो, नेपालीमा के भएको छ जस्तो लाग्थ्यो। तर पछिल्लो समय मैले यस्तो यस्तो बुकहरू पढेँ होइन, केही बुकहरू पढेँ, त्यो बुक पढेपछि मलाई के लाग्छ भने हाम्रो साहित्य त्यति कमजोर पनि साहित्य होइन जति हामीले आकलन गरिरहेका छौँ। हामीले त्यो कुरा नभेटे, हाम्रो त्यहाँसम्म हाम्रो एक्सेस अथवा भएन अथवा त्यो कुरासँग हामी नजिक हुन सकेनौँ। साहित्य एकदमै मलाई त पूर्ण लाग्छ नेपाली साहित्य, एकदमै अपूर्ण भयो त्यो भयो भनेर भन्दा नि हाम्रो साहित्यको जग नै यति गजबसँग बसेको छ। अब विशेष गरी आख्यानपट्टिको होइन, अनि वीर चरित्र टाइपको उपन्यासहरूदेखि सुरु भएर अहिले हामी यो कन्डिसनमा छौँ। यो बिचमा थुप्रो विषयमा धेरै विचार, धेरै त शैलीबाट, फरक फरक शैलीबाट फरक फरक विषयमा काम भएका छन् नि त। खासमा हुनु पनि त्यही त हो नि होइन र?
एकदमै।
हामी एकहोरो एउटै लयमा हाम्रो साहित्य गयो भने अब त्यो मोनोटोनस होला, त्यो एकहोरो बग्ला होइन। विभिन्न आयामहरूबाट काम हुँदै गयो भने त त्यो त हामीलाई चाहिएकै त्यही हो नि।
जस्तो अहिले चाहिँ पछिल्लो समयमा हेर्ने हो भनेदेखि चाहिँ सुबिन भट्टराईहरूको उपन्यासहरूदेखिको लहर हेर्ने हो भने अहिलेको एकदमै यो वर्षको लगभग बेस्ट सेलर भनौँ होइन, निलो गुलाबसम्म आइपुग्दाखेरि होइन, सरी निलो प्रेमसम्म आइपुग्दाखेरि चाहिँ एकै लहर देखेँ।
हजुर,
जस्तो कि अपवाद बाहेकका हाम्रो स्पर्शभन्दा बाहेकका होइन, नमराज सरको स्पर्शभन्दा बाहेकको कुरा गर्दाखेरि त्यो एक लहर त्यसरी आए जस्तो तपाईँलाई लाग्दैन अहिले चाहिँ?
यस्तो हो, रिसेन्टली हामीले यो वर्ष मात्रै पढिराखेको साहित्यमा पनि त विविधता छ नि त होइन। जस्तो निलो प्रेमको कुरा भयो होइन, स्वस्पर्श भयो, त्यस्तै अरू कृतिहरू छन्, ती सबै फरक फरक आयामबाट लेखेका कृतिहरू हुन् नि त।
स्पर्श भयो।
त्यसले हाम्रो साहित्यलाई उजागर नै गरेको छ क्या, त्यसले राम्रो नै त्यो विभिन्न आयामबाट। जस्तो हामीले अहिले सेम टाइममा हामीले बुद्धिसागर पनि पढिराखेका छौँ, सुबिन भट्टराई पनि पढिरहेका छौँ, कुमार नौर पनि पढिरहेका छौँ क्या। फेरि त्यो भनेको त हाम्रो आयाम फैलिँदै गएको छ नि त, त्यो राम्रो कुरा हो।
पढिरहेको छ। हजुर। ओके। जस्तो एकदमै तपाईँलाई मनपर्ने साहित्यकार नेपालको सोध्यो भने समसामयिकहरू भन्न सबैले प्रायः हिचकिचाउनुहुन्छ कि। अब त्यो फेरि हाम्रो एउटा नेपाली के बानी छ भने कसैको पनि चित्त नदुखाउँ भन्ने, यो राम्रो भन्ने कि नराम्रो भन्ने बानी छ। अनि धेरैले चाहिँ विगतका साहित्यकारहरूको नाम लिनुहुन्छ क्या। तपाईँ चाहिँ जस्तो अहिले मैले एकदमै मनपर्ने साहित्यकारहरू भन्यो भने कसको नाम लिन रुचाउनुहुन्छ तपाईँले? यसमा फेरि यो छुट यो चाहिँ यसमा दुई थरी कुरा गर्न चाहिँ पाउनुहुन्न, सिधा भन्नुपर्छ।
यस्तो हो, मैले पढेका अब कुनै कुनै साहित्यकार राम्रो लेख्नुहुन्छ होला, अथवा मैले मेरो पठन त भर्खर सुरु भएको छ नि त, त्योहरू कतिजना छुट्नुहुन्छ होला।
हजुर। हजुर।
मैले पढेको साहित्यकारहरू जस्तो नयनराज पाण्डे दाईहरू, अनि अझ मैले अलि मलाई पहिला मनपर्ने सुबिन भट्टराईजीहरू, बुद्धिसागरहरू होइन, थुप्रै हुनुहुन्छ यस्तै यस्तै नामहरू।
हजुर। हजुर। अरू अलिक अगाडिको साहित्यकारहरू हुनुहुन्छ, उहाँहरू चाहिँ कसलाई?
अलि अगाडि भन्दाखेरि पनि त्यो बिचमा अलिकति मेरो बिचमा अलिक ठ्याक्कै त्यो बिचको केही टाइम चाहिँ मेरो ग्याप भएको छ त्यहाँनिर। त्यो टाइम चाहिँ अब नलेखेको हो अथवा मैले पढ्न नपाएको हो, खासमा लेखेको पनि धेरै हुन्छ बिचमा हाम्रो राजनीतिक नेपालको राजनीतिक परिवेशले पनि। तर त्यो टाइममा लेखेको केही अलि अगाडिको चाहिँ मलाई मनपर्ने पारिजात, त्यसपछि हाम्रो विश्वेश्वर प्रसाद कोइराला, उहाँहरू चाहिँ एकदम मनपर्ने हो।
हजुर।
उहाँहरूको त्यो भाषा एकदमै मोहित बनाउने हो। अहिले पनि बेला बेला म दोहोऱ्याइ तेह्रै पढ्ने उहाँहरूको खासमा।
हजुरले भने जस्तो 2052 सालदेखि महाशस्त्र यता युद्ध सुरु भइसके पछाडि त त्यो 48 सालमा चाहिँ यता हाम्रो सरुभक्तको पागल बस्तीले मदन पुरस्कार जित्यो। त्योभन्दा पछाडि भनेको राम्रो लगभग अब त्यो मदन पुरस्कार जितेकै कुरा गरेँ, छापामारको छोरो महेश विक्रमको भइहाल्यो होइन। त्यसपछिबाट अर्को नारायण वाग्लेज्यूको पल्पा क्याफे भयो होइन। तपाईँले भन्छ त्यो बिचमा चाहिँ अलिक लेखिएनन् होइन। त्योभन्दा पछि सेतो धरतीहरू आउनु थालेपछि त अलिकति धमाकै मचाएको देखिन्छ।
यस्तो हो, त्योभन्दा पहिला पनि अझ हाम्रो पञ्चायतबाटै सुझाव न त होइन। पञ्चायतमा चाहिँ अलिकति अब त्यो देशको राजनीतिक परिवेशले पनि केही असर हाम्रो साहित्यलाई गर्छ नै होइन।
त्यो बेला थोरै थोरै साहित्य लेखिए, जस्तो हाम्रो त्यो बेला कथा भन्ने शैली नै गजबको थियो क्या। जस्तो एकदमै त्यो अब दोस्रो विश्वयुद्ध त्यसपछिको परिवेशपछि विसङ्गतवाद एकदम एकदम धेरै भित्रिएको समयमा, त्यसपछि फेरि नेपालमा फेरि पञ्चायत सुरु भयो। अनि त्यो बेला चाहिँ एकदमै मेटाफोरिकल्ली बिम्बात्मक रूपमा बढी आफ्नो कथाहरू भन्ने चलन रहेछ, किनभने सिधै भन्दा केही न केही समस्या हुन्थ्यो राज्यबाट, त्यो अलग कुरा। त्यसले चाहिँ हाम्रो साहित्यलाई सोच्ने, हाम्रो लेखकहरूले सोच्नुपर्ने, उनीहरूले सोच्ने कुरा चाहिँ एकदम बलियो बनाएको लाग्छ। त्यो बिचमा पढ्यो। त्यसपछि हाम्रो ठ्याक्कै 46सम्म आउँदा चाहिँ त्यो बिचमा चाहिँ अलिकति मलाई कता कता त्यो मैले नपढेको हुनसक्छ, त्यो खाली मनपन महसुस हुन्छ। त्यसपछि फेरि हाम्रो देशमा 52-62 भयो। त्यसपछि फेरि हाम्रो साहित्य अलिकता युद्ध साहित्यहरू एकदम नजिकबाट हाम्रो लेखिन थाल्यो क्या।
धेरै नै,
धेरै नै लेखिन थाल्यो नि। जस्तो हाम्रो 62 सालपछिको हाम्रो साहित्य हेऱ्यो भने त प्रत्येक वर्ष एउटा न एउटा राम्रो राम्रो कृति हो फेरि त्यो पनि युद्ध साहित्यमा आइरहेको छ नि त होइन। तर अब चाहिँ फेरि त्यो एकदमै त्यो साहित्यले आफ्नो धार परिवर्तन गर्नुपर्छ होला क्या, मलाई त्यो लाग्छ।
तपाईँलाई यस्तो, तपाईँले जस्तो धार परिवर्तनको कुरा गरिरहँदा कस्तो खालको धार जुन चाहिँ नेपालमा त्यो अहिले अबको युग चाहिँ त्यो धारले समात्थ्यो भन्ने लाग्छ?
अबको मलाई चाहिँ लाग्ने के हो भने म आफ्नो लेखन अनुसार पनि अबको चाहिँ हाम्रो वैचारिक दृष्टिकोणले, हाम्रो मनोवैज्ञानिक दृष्टिकोणले अलिकति अलिक बलियो साहित्यहरू चाहिँ त्यतापट्टि जाओस् जस्तो लाग्छ मलाई। हामी हाम्रा सीमित दिनचर्याहरूमा सीमित भयो जस्तो लाग्छ कहिलेकाहीँ, एकदमै त्यो एउटै घेरामा बाँधे जस्तो लाग्छ। तर यतिमै फेरि दुःख मनाइहाल्नु पर्ने विषय पनि छैन फेरि, किन अहिले काम हुन थालेको छ, एकदमै काम हुन। जस्तो हामीले यही वर्ष मात्रै पनि थुप्रै कृतिहरू हामीले नयाँ नयाँ धारबाट लेखेको पढ्न पायौँ नि त, खोजेको त्यही नै हो।
यो वर्ष जे होस् एकदम तपाईँको के भन्छ त्यसलाई समावेशी भन्ने कि अब जे होस् सबै समेटिएर आयो यो वर्ष होइन। अहिले आफूले पढ्दा पनि अहिले यहाँनिर जस्तो अहिले जस्तो एक मान्ठ तपाईँ ऊ आउनुभयो होइन, त्यसपछिबाट एक मान्ठ एक देउता लिएर अनि फेरि हाम्रो विवेक ओझाज्यू आउनुभयो मौन कोलाहल लिएर होइन। त्यो पनि अहिले मैले रिसेन्टली सुनिरहेको सो स्पर्शको त चर्चा अब छँदैछ होइन तपाईँको। त्यसपछिबाट हाम्रो सीमा आभाज्यूको किताब भयो होइन महायुग, त्योदेखि लिएर अहिले कथा सङ्ग्रह मैले तपाईँलाई भने साहित्यमा पनि रिसेन्टली कोही केही पढ्दै हुनुहुन्छ भनेर हामी चाहिँ सोधिरहँदाखेरि अहिलेको तपाईँको पढ्ने भनेको जस्तो विवेक मौन कोलाहल पनि एकदमै धेरैले भन्नुहुन्छ कि मैले पढ्न भ्याएको छैन होइन। उहाँको त्यो अगाडिको किताब पढ्दा एकदमै कति हजुरले पढ्नुभयो त्यो अगाडिको ऐठन पढ्नुभयो कि बाँकी छ?
मैले ऐठन र ऐलानी दुइटै पढेँ।
ए हजुर।
अब चाहिँ नयाँ पढ्न बाँकी छ।
अहिले मौन कोलाहल चाहिँ पढ्नु भएको छ। ठिक छ, हुन्छ। अब हामी अर्को सेसनमा जान्छौँ, त्योभन्दा अगाडि छोटो ब्रेक लिउँ ल। हस् ल। तपाईँहरू यति बेला हाम्रो एक मान्ठ एक देउताका लेखक हुनुहुन्छ शिवराज साईको सँगको कुराकानी सुन्दै हुनुहुन्छ, रिडस्नेपमा बुक टक सुन्दै हुनुहुन्छ। अब हामी रिडस्नेपको बुक टक अन्तर्गत रहेर अर्को सेसनमा जाँदैछौँ। यो ऱ्यापिड फायर छ। उहाँलाई म यसमा 14वटा प्रश्नहरू एकदम सोध्नेछु, छिटो छिटो गरेर हेरौँ उहाँले कसरी जवाफ दिनुहुन्छ। रेडी हुनुहुन्छ नि?
ओके।
ओके। तपाईँलाई मनपर्ने विधा आख्यान कि गैर आख्यान?
आख्यान।
आख्यान। तपाईँलाई मनपर्ने पाँचवटा पढ्नका लागि तपाईँलाई मनपर्ने पाँचवटा पुस्तकहरू आख्यान।
कर्णाली ब्लुज, नथिया, श्वेत भैरवी, सुम्निमा, शिरीषको फुल।
Okay, thank you. एउटा यस्तो किताब जसले तपाईँको सोच्ने शैली नै बदलाइदियो।
सुम्निमा।
सुम्निमा। तपाईँलाई अहिले जुन एक मान्ठ एक देउता लेख्नु भएको छ, यसमध्ये मन परेको एकजना पात्रको नाम लिनु भने कसको नाम लिनुहुन्छ?
याम्खा।
याम्खा, ओके। तपाईँ गाडीमा कतै यात्रा गर्दाखेरि बुक बोक्नुहुन्छ कि ई बुक नै पढ्ने गर्नुहुन्छ?
म दुइटै गर्दिनँ, तर बुक बोकिराखेको हुन्छु।
बुक बोकिराख्नु भएको हुन्छ। ओके। यदि तपाईँ एउटा यस्तो किताबको नाम भन्नुहोस् जुन चाहिँ साहित्यमा रुचि राख्ने हरेक मान्छेले पढ्नुपर्छ जस्तो लाग्छ तपाईँको विचारमा, तपाईँले पढेको मध्ये।
शिरीषको फुल।
शिरीषको फुल पारिजातको। Okay, thank you. E-book versus paper book.
Paper book.
Paper book. यसको एन्सर why भन्नेको एन्सर छ?
छ।
भन्नुहोस् न।
किताब भनेको किताब हो नि त।
हजुर।
किताबको स्पर्श, त्यो सुगन्ध, त्यो प्रिन्टेड अक्षरहरूले पनि हामीलाई कथासँग जोडिन अथवा हाम्रो त्यो लेखनसँग जोडिन एकदम मद्दत गर्छ। त्यो भएर।
Okay, thank you. किताब किन्दाखेरि जस्तो कभर मात्रै हेरेर किन्नुहुन्थ्यो कि सुरु सुरुमा यसो त्यो विषय सूची पनि हेरेर अनि किन्नुहुन्थ्यो कि नाम सुनेको भरमा यो चाहिँ खतरा चलेको छ भनेपछि?
कभर हेरेको भरमा चाहिँ किन्थेँ सुरुमा चाहिँ, अहिले होइन।
अहिले होइन, अहिले चाहिँ के हेर्नुहुन्छ, विषय सूची पल्टाएर हेर्नुहुन्छ कि?
अहिले अलि अलि एकदम चुजी भएको छु म किताब किन्ने सिलसिलामा।
हजुर।
अहिले त पढेर त्यसको सबै कुरा बुझेर नै किन्छु।
ओके, कुनै पुस्तक यस्तो छ जुन चाहिँ एकदमै धेरै मन परेर अनि त्यसलाई दुईचोटि दोहोऱ्याएर पढ्नुभएको?
पुस्तक थुप्रै पुस्तक छ, मैले पाँचौँ पटकसम्म दोहोऱ्याएर पढेको पनि छु छन त।
पाँचौँ पटकसम्म पनि?
हो, तर रिसेन्टली मैले दोहोऱ्याएर पढेको चाहिँ हाम्रो बसन्त बस्नेतज्यूको सिमसारा हो।
सिमसारा पढ्नु उहाँको महाभारत
हो, महाभारत पढेँ मैले, तर दोहोऱ्याइनँ।
पढ्नुभयो है? रिड्सनेपका श्रोताहरूलाई जाजरकोटेली भाषामै केही भन्न चाहनुहुन्छ?
जदो मेरो नाम शिवराज साई, म कर्णालीदेखि आया हुँ, कथा लेख्दछु, पढिदिया।
ओके, thank you. ल, अब हामी रिड्सनेपको यस बुक टक सेसन अन्तर्गत रहेर हामी अर्को सेसनमा जाँदैछौँ। अर्को सेसनमा उहाँलाई म केही बुक्सहरू देखाउनेछु। त्यहाँ टेक्स्ट हुँदैन, बुक कभर मात्रै हुन्छ र उहाँले चाहिँ विशेष गरी कभर हेरेर यो चाहिँ फलानु किताब हो भनेर चिन्नुपर्ने हुन्छ। चिन्नुहुन्छ कि चिन्नुहुन्न हेरौँ ल। यो रेडी हुनुहुन्छ नि तपाईँ?
रेडी छु। अलिक कन्फ्युज भयो, अलि हिँड दिनु न मलाई के।
कन्फ्युज भयो? यो चाहिँ कविता सङ्ग्रह हो।
ओके ओके, घुम्ने मेजमाथि अन्ध मान्छे।
वाउ, thank you. घुम्ने मेजमाथि अन्ध मान्छे। ओके, अर्को बुक छ हामीसँग।
यो चाहिँ मलाई नो नै भन्नुपर्छ।
यो अघिल्लो वर्षको मदन पुरस्कार, यो भन्दा 2 वर्ष अगाडि मदन पुरस्कार विजेता कृति हो यो।
ए हो, 2 वर्ष अगाडि त्यो सायद कुनै ठ्याक्कै आइडिया भएन मलाई।
ठ्याक्कै आइडिया भएन है।
तर थाहा छ मलाई नाम, अलिक ठ्याक्कै अलिक आइडिया भएन।
ओके, ल ठिक छ। त्यसो भए यो चाहिँ भरे दर्शकलाई चिन्ने भयो, यो कमेन्टमा लेख्नु होला आफूले।
कस्तो राम्रो कभर रहेछ,
ल भन्नु त।
तर ठ्याक्कै मलाई आएन नै भन्नुपर्छ कि।
यो चाहिँ बानेश्वरको विषयवस्तु, यो कथा बानेश्वरको विषयवस्तु छ। यो पनि मदन पुरस्कार विजेता कृति नै हो। एकदमै राम्रो, पछिल्लो समयमा चाहिँ धेरैले पढ्नु भएको रहेछ।
ए
अनि हाम्रो अच्युत घिमिरेज्यूको बुलबुलमा अडियो बुक आइसकेपछि धेरैले सुनेर यस्तो खतरा पनि रहेछ भन्नुहुन्थ्यो कि।
यो अलिक पुरानो हो जस्तो मलाई लाग्यो।
हो, पुरानै हो यो बानेश्वरको कथावस्तु।
हो, ए मन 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 ओके, मन मैले पढेको छु नि, तर अर्को कभरमा पढेको छु।
यो चाहिँ मन हो, मन मन हजुर पढ्नु भएको छ अहिले? ए अर्को कभरमा, अहिलेको तपाईँको त्यो उसको बुक हिलको कभरमा पढ्नुभयो क्या हो?
ओके ओके, हो हो हो,
ए ओके, यो चाहिँ ओरिजिनल कभरै खोजेर ल्याउँछ हामीले ल्याउँदाखेरि चाहिँ कि यहाँनिर कन्फ्युजन नहोस् भनेर।
ए ओके ओके ओके। होइन,
होइन, लेखकको नाम भन्नुहुन्छ?
रामलाल जोशी।
रामलाल जोशी।
कस्तो राम्रो कभर रहेछ, मलाई थोरै हिँडिदिनु त।
निबन्ध सङ्ग्रह हो यो पनि, मदन पुरस्कार विजेता हो।
ए ओके ओके,
हाम्रो एकदमै चलेको निबन्ध लेखक, निबन्धकार हजुर।
हो, ठ्याक्कै आएन नै भन्नुपर्छ यो भने।
उहाँको थर चाहिँ लामिछाने हो।
Okay okay, Shankar Lamichhane.
या Shankar Lamichhane. Okay, thank you. Shankar Lamichhane.
तर एकदम त्यो कस्तो फरक देख्दो रहेछ कभरहरू।
कभरमा तपाईँको फेरि उ गरेर बनाएको हो कि यो डिजिटल ऊ छ होइन, त्यसले गर्दा एकदम देखिँदो रहेछ यो कभर।
ए ओके ओके, घामका पाइलाहरू भन्ने हो।
ध्वजाको धामीको घामका पाइला।
हजुर,
Thank you. Okay, एकदमै घामका पाइलै रहेछ है, अलिकति त सारेको भएदेखि त।
यो चाहिँ मलाई एकदम मनपर्ने कृति हो। विशेष गरी मेरै भेगतिर भेगको एउटा घटनामा आधारित कृति हो। यसको नाम चाहिँ खलङ्गामा हमला।
लेखक चाहिँ Radha Paudel।
Okay, thank you, thank you. यो मिलाउनु भयो, धेरैवटा मिलाउनु भयो।
एक सरको माया पछिल्लो समय एकदमै चर्चित उपन्यास हो।
उपन्यास, thank you. अब यस्ता धेरै कभरहरू रहेछन् जुन तपाईँले यत्तिकै चिन्नुहुन्छ।
यो चाहिँ एकदमै मलाई कभर पनि एकदम मनपर्ने कभर र कथा पनि अनि किताब पनि मनपर्ने, लेखक पनि मनपर्ने। Palpasa cafe, Narayan Wagle।
Okay, thank you. तपाईँले त सबै मिलाउनु हुने रहेछ त, यो त अवश्य मिलाउनु भयो, एकछिन अगाडि कुरा हुँदै थियो।
यो चाहिँ हाम्रो मदन पुरस्कार विजेता कृति हो, ऐठन, विवेक ओझा।
ओके, thank you, कस्तो राम्रो।
ओके, यो मैले पढेको छु, यो प्रयोगशाला भन्ने किताब हो।
ए नजिकै पनि रहेछ है। Thank you.
सायद त्यो कुनै धर्म अथवा कुनैसँग सम्बन्धित किताब जस्तो मलाई लाग्यो।
यो कविता सङ्ग्रह हो अनि मदन पुरस्कार विजेता कविता सङ्ग्रह हो यो।
हो, ए ओके ओके, मैले चिन्न सकिनँ नि।
सरी, कविता सङ्ग्रह भने मैले, माफ गर्नु होला, यो खण्डकाव्य जस्तो लाग्छ है मलाई पनि।
खण्डकाव्य हो? ए भने कविता नै हो।
धृतराष्ट्र, हजुर, कविता हजुर, घनश्याम खण्डको धृतराष्ट्र।
धृतराष्ट्र, ओके, कविता नै हो।
अब यस्ता सुपरिचित तपाईँलाई म एउटा देखाउँदैछु, यो चाहिँ एकदमै सुपरिचित देखेँ तपाईँलाई मैले।
कभर एकदमै राम्रो छ। इचोरिया, सोहिन भट्टराई।
यसरी सुवेन भट्टराई। ओके, कतिपय कभर त मलाई देखाउनै अप्ठ्यारो लागिरहेको छ यहाँनिर, यति सबै मिलाउनु हुँदैछ, अलि यो नमिलाउने खालको कुनै भेटिन्छ कि भनेर खोजिरहेको छु, यो त झन् हुने भइहाल्यो।
यो एउटा यस्तो आइकोनिक कभर हो होइन, बुकसम्म यो बुक देख्दा पनि एकदम किनौँ किनौँ लागिहाल्ने खालको त्यो कथाहरू, त्यो हुन्छ नि त्यो पात्रहरू याद आउने खालको कभर हो क्या।
हजुर,
लेखन पनि त्यस्तै एकदमै अब्बल लेखन भयो। पागल बस्ती, सर्वभक्त।
ओके, thank you. अब हामी लास्ट एउटा कभर देखाउँछु भनौँ न, एउटा यस्तो कभर, यो ठ्याक्कै याद गर्नुहुन्छ होला।
ओके, यसको बारेमा रिसेन्टली मैले एउटा पोडकास्ट पनि हेरेको थिएँ। यो चाहिँ हाम्रो मुकाम राणा मैदान, मोहन मैनाली दाइले लेख्नुभएको।
हजुर, मोहन मैनालीको। Okay, thank you so much. हामीसँग अझै धेरै छन् तर तपाईँले धेरै मिलाउनु भयो। मलाई एउटा याद आयो आजबाट चाहिँ, यो अफिसन भरे काट्न पनि सक्छ यो कुरा चाहिँ। फिक्सनहरूलाई चाहिँ अलिक बढी निबन्धहरूका, अलिक चर्चित निबन्धहरूका देखायो भने अलिक गाह्रो हुनेछ त, फ्याटफ्याटी भन्नुहुँदैछ सबै। तपाईँले त सबै नै मिलाउनु भयो, लगभग तपाईँको आख्यानमा पनि विशेष त सबै मिलाउनु भयो, कविताको एउटा तपाईँले त्यो पनि मिलाइहाल्नु भयो, कुनै बाँकी र एक्स्ट्रा तिन चार प्याजभन्दा बाहेक चाहिँ सबै मिलाउनु भयो।
होइन, निबन्ध शङ्कर लामिछानेको निबन्ध त मैले पढेको हो। उहाँको गोधुली साँझ, थुप्रै निबन्धहरू, विशेष गरी त्यो मदन प्रसाद पाएकै निबन्ध, तपाईँले कभर देखाएकै निबन्ध, त्यो एकदमै गजब निबन्ध मैले पढेको।
हजुर।
निबन्ध म पढ्छु, प्रायः पढिरहेको हुँ, तर मैले एकदम पुरानो निबन्धहरू पढिराखेको हुन्छु। रिसेन्टली तपाईँले नयाँ आएको पढिराखेको हुन्न, पुरानै हो, तर कभरमा अलिक समस्या भएको हो।
आजभोलि त निबन्धहरू नै एकदमै कम आउन थाले जस्तो लाग्छ मलाई है।
होइन, निबन्ध आइराखेका छन्, निबन्ध आइराखेका छन्।
पहिलाभन्दा चाहिँ, जस्तो पहिला शङ्कर लामिछानेको पालामा हुँदाखेरि होइन,
हो, पहिलाभन्दा अहिले अब विशेष गरी हाम्रो अब बजारको मागले पनि होला, त्यो थुप्रै कुराहरूले होला, फेरि वैचारिक दृष्टि पनि अहिले हाम्रो कहाँ छ के छ भन्ने कुरा पनि होला। अनि
वैशाख दृष्टि सबभन्दा चाहिँ सब
निबन्धको त एकदम बलियो विधा, मुख्य स्रोत नै त्यो हो नि त।
हो, हजुर हो,
त्यही भएर त्यतापट्टि खासै म दुःख गरिहाल्दिनँ अहिले, अलिकति अलिक ब्याक नै छु। तर निबन्ध पढ्छु म, थुप्रै निबन्ध पढ्छु, थुप्रै निबन्ध मन पनि पर्छन्।
पढ्नुहुन्छ।
विशेष गरी संस्मरणात्मक निबन्धहरू चाहिँ अलिक बढी मन पर्छन्।
ए, संस्मरणात्मक निबन्धहरू पढ्नुहुन्छ हजुर। ठिक छ, आजको कुराकानी हामीसँग हुनुहुन्थ्यो। यो हामीले किताबको बारेमा धेरै भनेनौँ, किनभने किताब तपाईँले पढ्नु छ, पढेपछि त्यसपछि तपाईँको कुरा पनि सुन्नु छ। हाम्रो कुरा अगाडि नै केही कुराहरू हामीले लोकार्पणको बेला पनि सुनेका छौँ, गरेका छौँ। त्यसपछिबाट आज पोडकास्टमा पनि थोरै थोरै गऱ्यौँ। यस्ता कुराहरू, यो कृति लेख्दै गर्दाका केही यस्ता कुराहरू भनिदिनुहोस् जुन चाहिँ मैले थाहा नपाएको होस्, बुकीलाई सम्बन्ध थाहा होला, जे होस् हामीले मलाई थाहा नभएका र दर्शकलाई पनि थाहा नभएका यस्ता कुराहरू, कुनै चुनौतीहरू जस्तो पनि भयो होला, 2 वर्ष अगाडिदेखि कन्ट्याक्टमा रहेर फेरि गर्नु, अथवा जे होस् खुसीका क्षणहरू, पहिलो कभर सार्वजनिक गर्दै खुसीका क्षणहरू पनि सुनाइदिनुहोस्।
एउटा किताब लेख्नु आफैमा चुनौती हो। त्यसमाथि पनि आफ्नो कथाभन्दा पर कथा, समाजको कथा लेख्नु आफैमा चुनौती कुरा हो।
यो कथा सङ्ग्रह भएका हिसाबले पनि फरक फरक पात्रहरूसँग, फरक फरक परिवेशसँग नजिकबाट जोडिनुपर्ने भएकाले थुप्रै लेखनमा चुनौतीहरू थिए। जस्तो कुनै कुनै कथा लेख्नको लागि 6-6 महिना समय लागेको छ होइन। मैले थुप्रो ड्राफ्टहरू बनाएको छु अनि त्यो पात्रहरूलाई बुझ्नलाई उनीहरूले कस्तो जिन्दगी बाँचिराखेको छ त्यो जिन्दगी बाँच्ने प्रयास पनि गरेको छु क्या मैले। अनि त्यसले अब चुनौती सुरुमा त्यो परिवेशसँग, त्यो पात्रसँग नजिक हुन चुनौती हो।
इन्ट्रेस्टिङ।
जब उनीहरूसँग नजिक भइन्छ त्यसपछि त्यो चुनौती भन्दा पनि, दुःख भन्दा पनि एउटा रोमाञ्चकता हुन्छ क्या त्यसपछि आनन्दसँग त्यो जिन्दगी बिताउने, उनीहरूले भएको कुराहरू आफूले अलिअलि भए पनि फिल गर्ने हो, चुनौती हुँदैन विशेष गरी। अनि त्यसपछि म अलिक भाग्यमानी लेखक पनि हुँ। मैले प्रकाशन गृह खोज्न त्यति धेरै दुःख गर्नु परेन, किनभने राम्रो प्रकाशन गृहसँग म सजिलै एकदम एउटा आबद्ध भइ नै सकेँ। उहाँहरूले राम्रो विश्वास गर्नुभयो र राम्रो साथ दिनुभयो, दिइराख्नु भएको छ। कभरको सन्दर्भमा यो कभर विशेष गरी हामीले कभर र नाममा धेरै काम गऱ्यौँ। हामीले लगभग 12-15 चोटि कभर हामीले बनाएको हो, त्यस्तै नाम पनि परिवर्तन गऱ्यो। अन्तिममा आएर यो कभर सार्वजनिक गर्दा म जुम्ला थिएँ अनि त्यो एकदम खुसीको क्षण थियो जीवनमा, आफूले लेखेको पहिलो किताबको कभर सार्वजनिक गर्दा खुसी लागि नै हाल्छ। त्यसै क्षणतिर म आफ्नो दोस्रो किताब अथवा अबको नयाँ किताब लेखिराखेको थिएँ खासमा, त्यसको ड्राफ्टहरूमा, त्यसको रिसर्चमा काम गर्दै थिएँ। यो आउँदै गर्दा त्यो पनि मेरो मानसपटलमा बसिसकेको थियो। अनि त्यही भएर अब म त्यो खासमा त्यो सम्झिराखेको छु, यो त आइ नै हाल्यो।
ए ओके, धन्यवाद। जस्तो तपाईँले भन्नुभयो नि, अब अर्को कर्णाली बेसमै भएर लेख्नु भयो, आज के छ त अरू उपन्यास चाहिँ लगभग ड्राफ्टमै छ भन्नु, त्यो त छिटै नै आउला पो जस्तो छ त।
छिट्टै त आउँदैन, अलिक टाइम लाग्छ, अलिक टाइम लाग्ला, त्यति ढिला पनि हुँदैन। कथाको परिवेश र उसको बारेमा अहिले खासै नभनौँ, अहिले उहाँहरूले भर्खरै कथा सङ्ग्रह आएको छ, यो पढ्नुहुन्छ, त्यसपछि कुरा गरौँला।
यति त भन्न सकियो कि कथा र उपन्यास लेखनमा चाहिँ कुन सहजता हुँदो रहेछ?
लेखनका दृष्टिकोणले थोरै कुरा अथवा एउटा छोटो टाइमलाइन कुराहरू भन्नुपर्ने भएको कारणले कथा सजिलो लाग्ने हो, तर उपन्यास पनि सजिलो त त्यति पनि होइन, गाह्रो पनि लाग्दैन। फेरि एकदमै कसरी लिने भन्ने कुरा हो क्या खासमा। जबरजस्ती मैले लेख्न खोजेँ भने त्यो सधैँ गाह्रो हुने हो, सबै विधा गाह्रो हुने हो। उपन्यास त कति गाह्रो गाह्रो भइ नै हाल्यो, कथा अलिक कम गाह्रो होला। तर मैले त्यो पात्रहरू त्यो परिवेशसँग नजिक भएर लेख्न खोजेँ भने त्यति गाह्रो हुँदैन। बिचमा अलिअलि त्यो राइटर्स ब्लकहरू हुने हो, त्यो बेला आफ्नो रिसर्च अलिक पुगेन कि अथवा अध्ययन पुगेन भनेर आफ्नो आफूलाई खोज्दा भइहाल्छ।
तपाईँ खुसी लाग्यो। जस्तो अस्ति पनि हामीले एउटा त्यहाँ कुराकानी गरेको थियौँ, कुराकानी सन्दर्भमा चाहिँ तपाईँले के भन्नुभएको थियो भने वास्तविक लेखक चाहिँ दोस्रो कृतिमा भेटिन्छ भनेको थियौँ। हामीले शिवराज शाहीलाई चाहिँ अबको उपन्यासमा भेट्छौँ। शिवराज शाही साँच्चीकै अब्बल हो कि होइन भन्ने कुरा चाहिँ कि होइन?
हो, मलाई चाहिँ के लाग्छ भने मेरो त यस्तो हो, पहिलो कृति नै मभन्दा अलिक फरक पात्रहरूमा समाजसँग जोडेर आयो, त्यसमा अब त्यो एउटा राम्रो पक्ष हो मलाई चाहिँ हो। किनभने अब लेख्ने कृति चाहिँ अलिकता त्यहाँ वास्तविक रहस्य त्यहाँ भेटिने हो क्या। अनि किनभने धेरै लेखकहरूले आफ्नो पहिलो कृति चाहिँ आफ्नो अनुभवहरूबाट होइन, मेरो पनि थुप्रो अनुभवहरू यसको जोडिएका छन्, अनुभवहरूको आधारमा अथवा आफूले जीवनभर आजसम्म आफूले देखेको भएको कुराहरूलाई साक्षी मानेर लेखेको हो नि त, त्यस त्यति गाह्रो पनि नहोला। अब चाहिँ वास्तविक लेखक हुने बेला बल्ल सुरु हुन थाल्यो क्या, अब चाहिँ दोस्रो पुस्तकमा चाहिँ देखिने हो।
ओके, खुसी लाग्यो। अब हेरौँ हामी भेट्नेछौँ अर्को उपन्यासमा शिवराज शाहीलाई अझै झन् मजाले भेट्नेछौँ। जस्तो नेपालमा चाहिँ यो अहिले यहाँ सान्दर्भिक हुन्थ्यो हुँदैन थियो, तपाईँहरूले मूल्याङ्कन गर्नु होला एक प्रश्न यहाँ सोध्नका लागि चाहिँ। नेपालमा चाहिँ बाहिर पनि हुन्छ त्यस्तो धेरै हुन्छ, तर नेपालमा चाहिँ अधिकांश जस्तो कि मैले पढ्दाखेरि चाहिँ रेगुलर तपाईँको जहिले अलिक थाहा पाउनु भएको थियो, पढिरहँदाखेरि चाहिँ कतिपय अवस्थामा धेरै लेखकहरूको चाहिँ पछिल्लो समयको लेखन चाहिँ एकदमै निराशाजनक छ कि म आफैलाई पनि त्यस्तो लाग्छ कि जस्तो कि तिनवटा दुईवटा किताबहरूसम्म चलेको छ, कसैको तिनवटासम्म चल्यो, म नाम लिँदैन, कसैको दुईवटासम्म चल्यो, कसैको एउटासम्म मात्रै चल्यो कि, अनि त्योभन्दा पछि चाहिँ झनै निराशाजनक छ। यो हामी अफिक्सन चाहिँ साथीहरूलाई भन्छौँ यो के लेखा होला भन्छौँ होइन, राइटरहरूले, अरू थुप्रै पाठकहरू भन्नुहुन्छ। तपाईँ यसमा के भन्नुहुन्छ?
मलाई चाहिँ के लाग्छ भने एउटा लेखकले अथवा एउटा लेखकद्वारा सब लेखेका सबै कृति राम्रो हुन्छन् भन्ने पनि होइन।
थोरै थोरै कुरा मात्रै यो प्रकृतिले, यो समाजले मद्वारा भन्न खोजिराखेको हुन्छ क्या।
ए हजुर, कस्तो राम्रो कुरा भन्नुभयो।
होइन?
हजुर।
सबै कथा मैले लेखेर सक्ने पनि होइन र सबै कथा यो प्रकृतिले, यो समाजले, मेरो परिवेशले मैद्वारा लेखाउन चाहेको पनि हुँदैन। त्यसको लागि एउटा विशेष समय सन्दर्भ जोड्नुपर्छ। त्यही भएर हाम्रो अब पछिल्लो समय अब हामीले के को लागि लेख्यौँ भन्ने कुराले चाहिँ हामीलाई एकदमै खुसी बनाउने अथवा निराशा बनाउने त्यसको निक्योल गर्छ होला जस्तो लाग्छ मलाई।
कस्तो राम्रो कुरा गर्नुभयो तपाईँले। भने जस्तो कुनै कुराहरू चाहिँ जो व्यक्तिबाट प्रकृतिले भनाउन अथवा लेखाउन चाहेको हुन्छ त्यो त्यही व्यक्तिबाट आउँदा त्यो चाहिँ उत्कृष्ट बन्छ भन्न खोज्नु यही हो नि, होइन?
हो। हो, त्यही व्यक्तिबाट सही समयमा आउँदा त्यो उत्कृष्ट नै बन्छ। किनभने हामीले देखेका, हामीले पढेका थुप्रै लेखकहरू हुनुहुन्छ, दिग्गज लेखकहरू हुनुहुन्छ, उहाँहरूको सबैको, उहाँले लेख्नुभएको सबै कृतिहरू एकदमै राम्रो भएको पनि छैन नि त।
छैन, हजुर।
थोरै थोरै कृतिहरू छ नि जो चाहिँ एकदमै अविस्मरणीय कालजयी भएर बसेको छ। त्यो चाहिँ तत्समयमा यो प्रकृतिले, यो समाजले, हाम्रो परिवेशले, सबै कुराले उहाँद्वारा लेखाउन खोजेको हो क्या खासमा। अनि
साह्रै सुन्दर लाग्यो मलाई।
हो, त्यही भएर एउटा लेखकको सबै कृति राम्रो हुन्छ भन्ने होइन, हामीले साधना गर्ने हो। त्यो सबै कृति राम्रो हुने समय पनि आउला नि त।
होला, ठिक छ। यसमा धेरै कुराहरू जोडिन्छन् होइन, यो कुराहरू पछि फेरि गर्दै गरौँला होइन। तपाईँको दोस्रो कृति आउँदा पनि अथवा कृति आउनुभन्दा अगाडि नै हामी यसरी पनि बस्न पनि सक्छौँ होइन, बसेर कुराकानी पनि गर्न सक्छौँ। कविता पनि लेख्छु भन्नुभयो, कविता कुनै छ त्यो जुन जाजरकोटी अथवा कर्णालीकै शब्दमा भन्न सक्ने खालको कथा जुन चाहिँ दर्शकलाई एकदमै?
मसँग एउटा कविता छ, अलि पहिले लेखेको। कविताको शीर्षक छ घुम कर्णाली फर्किएता। सुनाउँछु है त।
घुम कर्णाली फर्किएता।
हजुर, सुनाउँछु है त। समेटेर मेरै इन्द्रेणी रङ्ग बनायौ तिमीले स्वर्गको फुलबारी, दबाएर दुई पङ्ख मेरै बाँध्यौ तिमीले देशका चार किल्ला, टेकेर मेरै छाती निर्माण गर्यौ विशाल नेपाल, तैपनि तिम्रो सिंहदरबारले देखेन मेरो अस्तित्व, तिम्रो देशमा मलाई हेरियो हेयको दृष्टिले, बेरियो विभेदको कात्रोले। हे पृथ्वी महाराज, यो कस्तो एकता हो तिम्रो, यो कस्तो एकीकरण। तिम्रो सार्वभौम राष्ट्रमा म ईश्वर कि राक्षस, तिम्रो साझा फुलबारीमा म सयपत्रीकी बनकुरो, अचेल कुहिरोमा हराएको पन्छी जस्तो तिम्रो देशमा अल्मलिएको छु, अतालिएको छु। नर नारी पशु पक्षी जलवायु धरती आकाश सबै सबै चिच्याइरहेछन् चारै दिशामा र भनिरहेछन् एकै स्वरमा, घुम कर्णाली फर्किएता, भनिदेऊ पृथ्वी महाराज, अब म कता फर्कौँ।
वाह, कस्तो राम्रो। तपाईँको त्यो कविता लेख्नु हुँदो रहेछ जस्तो बुद्धिसागर होइन, उहाँकोमा पनि कहिलेकाहीँ भेटिन्छ क्या त्यो कविता लेख्ने मान्छेहरूले चाहिँ, जस्तो फिक्सनहरू उपन्यासहरू लेखिरहँदाखेरि होइन, कथा लेखिरहँदा, त्यही भएर यो खालको लय आउँदो रहेछ कि कतिपय ठाउँमा त्यो पढ्दै गर्दाखेरि चाहिँ टक्क त्यो अगाडिपट्टि रोकिएर त्यसपछिबाट काव्यिक चेतना होइन, त्यो काव्यिक चेतना चाहिँ देखिँदो रहेछ कि यो चाहिँ लेख्नु हुँदो रहेछ।
त्यो काव्यिक चेतना भनौँ न।
र मलाई कुनै कुनै पढ्दाखेरि चाहिँ त्यस्तो लागेको थियो कि कविता कविता जस्तो होइन। त्यो कस्तो गजब। त्यो चाहिँ के लेखकका लागि थप सुन्दर पक्ष हो,
एकदमै सुन्दर पक्ष हो नि एउटा आख्यान लेखकको लागि काव्यिक पक्ष राम्रो हुनु भनेको त एकदम गजब सुनमा सुगन्ध हो।
मैले भर्खरै त्यो रमेश क्षितिजद्वारा लिखित बुकिलबाटै आएको थियो कथा सङ्ग्रह
एउटा माई नगरमा,
एउटा माई नगरमा होइन, त्यहाँ पनि जस्तो उहाँ पनि आफैमा होइन राम्रो कवि हो नि त।
राम्रो कवि हुनुहुन्छ।
अनि त्यो बिचबिचमा पढ्दै गर्दाखेरि चाहिँ कुनै कुनै त्यो के अरे पर्ख आर्या पर्ख भन्ने त अलिकति बिचमा पैसा त्यो प्रेमी लामा त्यो कस्तो होइन टक्क काव्यिक छ, एकदमै मस्त लागेको कि जस्तो।
काव्यिक छ नि।
अनि तपाईँको कुनै कुनै पढ्दाखेरि चाहिँ होइन कस्तो लागेको थियो कि त्यो चाहिँ झन् अहिले त नयाँ प्रयोग त सुरु सुरुमा जस्तो त्यो कथा सङ्ग्रह जस्तो सुरु सुरुमा सानसानो छोटो छोटोहरू हाल्नु भएको रहेछ होइन, टुक्का जस्तो थोरै हालेर बनाउनु भएको रहेछ, त्यो पनि काव्य चेतनाकै भरपुर के भन्छ त्यसलाई चाहिँ काव्य प्रयोग जस्तो लाग्यो मलाई होइन, एकदमै खुसी लाग्यो।
प्रयोग
केही छन् शिवराजजी, अब हामीले लेखकीय दृष्टिकोणबाट भन्नुपर्ने अथवा चाहिँ मैले प्रकाश गर्ने एकजना व्यक्तिलाई सोध्नुपर्ने कुनै कुरा यस्ता?
थुप्रै कुरा भए,
हजुर।
त्यस्तो यो नै भन्ने त छैन, एकदम राम्रो भयो। जस भर्खरै किताब लोकार्पण भएर बजारमा आइसकेको सन्दर्भमा तपाईँसँग बसेर गहिराइमा किताबको बारेमा, हाम्रो साहित्यको बारेमा बोल्न, अलिकति विचार मन्थन गर्न, विचार विमर्श गर्न पाइयो, खुसी लाग्यो।
हजुर। हस्, thank you. तपाईँले यति लामो गन्थन सुनिसक्नुभयो, तपाईँलाई हाम्रो गन्थन यो भलकुसारी कस्तो लाग्यो कमेन्टमा लेख्न नबिर्सिनुहोला। साथै हामीले अगाडिपट्टि तपाईँलाई एउटा टास्क दिएका छौँ, जुन हामीले कभरमा देखाएका छौँ, त्यसको नाम पनि तपाईँले तल मेन्सन गर्नुहोला, जुन मदन पुरस्कार कृति हो। र आगामी दिनमा हामी फेरि लेखकसँगै जोडिने प्रयास गर्नेछौँ। त्यसका लागि भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। Thank you.